गाइस, गुड इभिनिङ, नमस्ते, welcome back to KRB Vlogs। आज हामी होइन कान्छा बथा जाँदैछौँ।
आज हामी
यसभन्दा पहिला आज हामीसित कुमार अनि सुजन भाइ अनि हाम्रो उतातिरको साथी पनि छ।
چې دې ته وایې که نه،
हामी यसभन्दा पहिला बथामा गएर बनाएको भिडियो भाइरल भएको थियो नि त सगरमाथाको, होइन?
بس دی باندې ورکه یو باندې مې ګلاب جامن کې خو بل ته مې تر لکه چادر والا نو دا کریم به دې
हजुर, हामी पनि जाँदैछौँ। आज फेरि हामी
आज
په دې طریقه وباسم که نه، اوبو ته به زه څوک نه پوهېږم.
सगरमाथा रेस्टुरेन्टमा सुकुटी र माछा खान जाँदैछौँ।
सुकुटी मासु चाउमिन अब जे मिल्छ त्यही खाइन्छ। धेरै दिनपछि बथाको यात्रा भयो, लगभग 2-3 महिनापछि होइन कान्छा?
دی چکر له روان دي، زه هغه سایډ ته روان یم، یو کس راولم، نو دې ته مې راځئ تاسو هم بوځم، تاسو مې سامان والے ته سامان اساني که نه
मटन अब धेरै सस्तो खाना खाइन्न हामीले, लगभग त्यो 20-25 करोडको जति खाना खाइन्छ आज बथा गएर। हेरौँ अब बथामा घुमिन्छ, माछा साछा के के हुन्छ। अब छुट्टीको
भाइ भएपछि
دغه وایي
एउटा छुट्टी सदुपयोग गर्नु पऱ्यो, के गर्नु अब हप्तामा एउटा छुट्टी हुन्छ हाम्रो।
हजुर, भाइ भएपछि मलाई टेन्सनै लाग्दैन।
त्यो भाइ होस् टेन्सन लाग्दैन, पैसा डिभाइड हो, कुराहरू त्यस्तै हो।
بس دغه خبره وکړي.
त्यो हामीलाई यहाँबाट अब 15 आधी घन्टा 1 घन्टा जति लाग्छ बथा पुग्नको लागि।
अनि दमामबाट रियाल आउँदा भाइहरू ढुकिहाल्यो।
त्यो बथा पुगिसकेपछि हामीले बथाको तपाईँलाई सिनहरू पनि देखाउँछौँ र जति पनि
सानो घडी आज एउटा घडी
دغه منډه تللې دي، کله یو طرف ته منډه او کله بل طرف ته منډه، بس لارې راځي ورسېد.
यहाँहरू मान्छे नेपालीहरू हुनुहुन्छ सबै बथामा जानुहुन्छ मार्केट गर्नको लागि। र त्यो राम्रो सस्तो पनि पाउँछ र सबै चिजको फेसिलिटी पनि छ त्यहाँ।
महँगो नकिन्ने, सस्तो काम चलाउने सुज कतै कतै हिँड्दा लाउने।
सो त्यसैले गर्दाखेरि हामी आज के किन्ने अहिले मैले पनि किन्न पर्ला एउटा।
والا چې سوچ کې بس زندگی ټوله په مې زندگی ټوله په منډه تېرېږي.
सस्तो खालको क्या 120 चाहियो। 120 गएर 20 10-20 रुपियाँ घडी किन्यो।
हजुर
कस्तो छ यो घडी हेर्नु त?
په هغه د سبوي را سره حسن را سره سبوي خبرې کولې، او یا بوی چې بس پیسو پسې څومره منډه وې نو هغه تا نه منډې وي، دنیا چې څومره ته ورپسې منډه وې تا نه منډه وي.
तपाईँको राम्रो छ नि यार, यो त खतरै छ नि यार। कहाँ नेपालमा किनेको?
होइन, साउदी अरब।
نو دغه ته زه هم سوچ کوم چې څومره مونږ د پیسو پسې منډه وو
कतिको?
कति होला जस्तो लाग्छ?
هغه پر رانه لرې کېږي. ورسېد
होइन
योलाई धेरै पऱ्यो, 100 100 150 कति पर्छ?
होइन यार,
महँगो हो?
रोलेक्स घडी।
دا دې تېرو کې
त्यही 300-400 जतिको पर्यो क्या।
रोलेक्स, ए रोलेक्स पो हो त यो त।
कतिको?
पक्का खै यो ओरिजिनल हो कि यसको
कतिको?
دا کوم چې انشاءالله دومره څه وګټو چې
डुप्लिकेट कपी हो यो?
कहाँ ओरिजिनललाई त
کلي کې فدایي عزت زندگی تېره کړو.
त्यही त भनेको, रोलेक्स त लेखेको छ, म चाहिँ त्यही डुप्लिकेट होला भनेर चाहिँ
ورسېد.
यो तपाईँको ओरिजिनल घडीमा जे लेखेको छ त्यही लेखेको छ क्या।
त्यस्तै भनेको।
400?
कपी होइन दाइ, 400 होइन, अफरमा आएको थियो।
अँ।
यसको प्राइस त 200 हो, तर 185, 200 नै भनौँ।
मैले के भनेको त नि 150 त्यस्तै भनेको होइन।
र गाइस फाइनली हामी बथामा पुगेको छौँ होइन।
त्यस्तो गरेको जिरो
बथाबाट हामीले यहाँ हेर्न सक्नुहुन्छ सब बथाको मार्केटै हो। सबिन, यो हस्पिटल बहुत राम्रो हो क्या, तर केहरू कार्ड चल्दैन। मैले हाम्रो सबिन भाइले जुत्ता किन्दैछन्, अब हेर्न सक्नुहुन्छ। खान्छ राम्रो राम्रो पाउँछ जुत्ता यहाँ है, किनभने कन्भर्सहरू पनि हेर्नु, कन्भर्सहरू पनि बबाल छ। यो जुत्ता पनि राम्रो छ र
गाइस देख्न सक्नुहुन्छ हाम्रो यहाँ काशी दाइले चाहिँ आज एकदमै महँगो सुज।
कोही पनि आउनुहुन्छ भने यो दोकानमा आउनु होला, किन्नु होला। क्या दाम यसका?
भी वॉश करो भाई, मुश्किल नहीं।
ओक्स
ROIC।
आरओआइसीहरूको बथामा छ, राम्रो जुत्ताहरू पाउँछ। So if you want to buy, so me visit here, we are very beautiful shoes and so last time I will buy, but this one यहाँ कन्भर्सहरू पनि हेर्न सक्नुहुन्छ, दामी दामी छ। आज हामी यहाँ हामीले जुत्ता लिएर नि कान्छा एकछिन है, सबै जुत्ताहरू राम्रो छ।
ल ल।
यो बथामा हो, म तपाईँलाई सोपको नाम पनि मेन्सन गरिदिन्छु। हामी जानु फेरि त्यो लाग्नु, तर यतातिर पनि छ कन्भर्सहरू चाहियो, कन्भर्सहरू पनि छ। हाम्रो कुरोहरू यहाँ क्याप्स किन्दै हुनुहुन्छ। अनि यो चाहिँ लिभाइसको बाबा महँगै रहेछ त्यहाँ, 25 रियाल। जाउँ जाउँ, अभी आए हाम्रो भेजिटेबल खरिद करके आएगा, ठिक है।
बाद में आएंगे, ठीक।
र हाम्रो मसला किन्ने कार्यक्रम भइरहेको छ यहाँ। सुजन, के के ल्याउनु भयो तपाईँले मसला?
मैले यो के हो
मिक्स लियो, जिरा धनियाँ
अँ
भाइजान? भाइजान, ये क्या है? मिर्ची है।
मिर्ची
नहीं चाहिए मिर्ची। मिर्ची का तो
ल मसलाहरू सबै ल्यायो हामीले। अब एकछिनपछि हामी यहाँबाट रुममा लाग्छौँ।
यो मसला, यो मसला
अँ मिक्स मसला होइन?
मिक्स मसला, जिरा धनियाँ
बसेर नि हो।
अँ त्यसपछि अब हामी एकछिनपछि हामी अब लाली गुराँस नभए हामी के अरे सगरमाथा रेस्टुरेन्टमा जान्छौँ।
बेसार।
अनि त्यहाँ गइसकेपछि हाम्रो खानपिन कार्यक्रम छ, त्यसपछि हामी सिधै रुमतिर लाग्छौँ। अब हेरौँ के हुन्छ।
मैंने बाबू लिया।
बाबु ने पिनट लिया मेरा। हामीले अब धेरै सपिङ गरिन्छ योबाट। भैया को बोल दिया, भैया को नंबर लेंगे तो भैया डेलिभरी कर देंगे डायरेक्ट, ठीक है। हम लोग 400-500 रुपये एक बार लेंगे शॉपिंग, तो डेलिभरी आ जाएगा। KRB Vlogs। Guys हामीले अब यहाँ माछा किन्न आएको छौँ र सुजन माछा चाहिँ खत्रै खत्रै। सुजन ठुलो ठुलो खालको माछा होइन?
यो माछा हेर्नु न, यो माछा लाने कि यो त्यहाँ लेखेको छ हेर्न, फुर्ती माछा।
के माछा आयो? फ्रुटी माछा हेर्नु, फ्रुटी माछा।
अनि तपाईँको यो माछा
अब हामीले लगभग हेर्नु कति ठुलो माछा छ ल हेर्नु यहाँ।
पाङ्गास माछा।
नेपालको भेरीमा हाम्रो उसमा पनि पाइन्न त, कोसीमा पनि यस्तो माछा त अँ पाइन्न।
कोची फेवाताल होइन, कुनै ठाउँमा पनि पाइन्न। अरू माछाहरू यता देखाउनु त दाइ।
ल कत्रो कत्रो माछा छ ल। अब हामीले यहाँबाट माछा किन्यो अनि सर रुमतिर लागिन्छ सब माछा। अब यहाँ केटाहरूले माछा किन्छन् कति 4-5 किलो। त्यसपछि हामी रुममा जाने कार्यक्रम हुन्छ होइन। त्यसपछि रुममा गइसकेपछि हाम्रो यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि छ है, ठुलो ठुलो छ माछाहरू। त्यो अब यहाँबाट किनिसकेपछि हामी एकछिनमा रुम जान्छौँ। अनि त्यो केआरबी भ्लगको च्यानललाई सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला गाइस। यो सबै माछाको यो बथामा छ। गाउँमा कोही पनि मान्छे आउन सक्नुहुन्छ नि, यो सब मार किन्न सक्नुहुन्छ माछा है। ल हेर्नुहोस्, यो क्या नाम है उसका?
नाम देखाइदिनु न त्यो त्यसको नाम।
ये माँ क्या नाम है?
मेरो नाम चाहिँ सबिन थापा।
नाम क्या है इसका? क्या बोला? नाम बराई पिचरिस भन्ने ठाउँमा आउनु होला बथा माछा किन्नको लागि। त्यहाँ एकदम ठुलो छ, मजाले त्यहाँ राम्रो राम्रो डिस्काउन्टमा दिन्छ होला, हेर्न सक्नुहुन्छ। सबिन, क्यारी होला केही भन्नु छ?
सर के अरे भन, सबैले सेयर सब्सक्राइब लाइक र एकदम राम्रो राम्रो भिडियो र नयाँ नयाँ भिडियोहरू आउँछन्, सबैले हेरिदिनु होला। अनि यस्ता यस्ता माछा चाहिएमा बत्था मार्केट आउनु होला।
ल तिमीहरू किन हाल केटा, झ्याप लेट नगर।
ल ए भाइ लिन, कुन लिने हो?
कौन सा लेगा तुम?
कितना केजी का ये?
50 रुपियाँ 45 धेरै हुन्छ त।
2 किलो 2.5 किलो
सक्नुहुन्छ माछा काटेको। ये फेकेगा ये? नहीं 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 ना। के किन्नु भयो तपाईँले आज?
यो माछा हो दाइ, यो माछा किन्दै हो दाइ।
कति कति डलर हाल्नु भयो यसलाई?
यसलाई तपाईँको डलरमा कन्भर्ट गर्दाखेरि ठ्याक्क $3 भेट्न जान्छ।
$3?
हजुर ठ्याक्क सस्तै हो, $3मा छ।
खासै महँगो त रहेछ, सस्तै रहेछ त्यहाँ।
28 रियलको यो। 28। 28 भाइ।
गाइस र फाइनली हामीले माछा सपिङ किनेर भ्याइयो। र केटाहरूले चाहिँ आज धेरै महँगो माछा किने, लगभग 20-25 हजारको किने नेपालको। ठिकै छ, एक महिना नै खाइन्छ।
सब्सक्राइब सबैले केआरपी माछा
अब दबाएर दबाएर माछा खाइन्छ रुममा गएर होइन।
Like, subscribe, follow, share.
Share त्यति गर्न चाहिँ नभुल्नु होला।
KRP vlog.
KRP blogs हाम्रो नयाँ च्यानल हो गाइस, यसलाई चाहिँ ग्रो गर्नुको लागि लाइक र सेयर गरिदिनु होला। Thank you watching for KRP Vlogs guys, stay tune guys.
सबैले like share सब वाचिङ।
Guys हामीले अब यहाँ बरस सरस सब ल्याउनु लाग्यो रुमको लागि होइन, हेर्न सक्नुहुन्छ। त्यो ठिक छ, यो ठिक छ, कुन ठिक छ?
निस्किनु हुँदैन, ठिक छ। यो कुन लाने?
यो ठिक छ।
ल तपाईँ, मैले म चुज गरेँ, तपाईँले चुज गर्नु। ल
लडाइँ हुँदैछ केटाहरूको, म चुज गर्नु।
तिमीलाई निद लागेको जान्छ, झुपाएको झुपु गरे हो त्यहाँ।
ब्रस यो ठिक छ।
कुन ए ल्याएको ल कति रहेछ भैया? ऐसा डन्डा भी मिलेगा ना? डन्डा
कौन सा चाहिए?
ये
मप का?
मपकाहरू चाहिए।
मप लिया?
हाँ
अँ लियो।
गाइस हामीले अब यहाँ मपहरू पनि ल्याइयो। अब एकछिनपछि हामी बाहिर त्यो ब्याग ल्याऊ।
ल यो महँगो रहेछ।
यो बत्ताको सिटी मल हो।
30।
के के यसले आफै साफ गर्छ?
यो त यो हो नि, टावल हो नि यो यहाँ पानी हाल्ने होइन, यहाँ गन छ कि
ए अँ ए चुचुरो पार्ने होइन, त्यो चुचुरो हामीलाई चाहिँदैन।
त्यसो डन्डी है, त्यसो डन्डी।
के अरे यहाँ भाँडासाँडा पनि पाउँदो रहेछ त यार कुमार, भाँडासाँडा पनि पाउँदो रहेछ, जाली साली सब पाउँदो रहेछ, कित्ली सित्लीहरू पाउँदो रहेछ, लाइटर पनि पाउँदो रहेछ, गनहरू पनि। ठिकै छ, यिनीहरू त हामीले ल्याइन्न, यो अन्डा कार्टुन पनि पाउँदो रहेछ गाइस, हेर्न सक्नुहुन्छ। अब हामी यसपछि सगरमाथा रेस्टुरेन्टतिर लाग्छौँ होइन। स्पिकरहरू पनि राम्रो राम्रो पाउँदो रहेछ क्या, ल्याउनु पर्छ एउटा स्पिकर यार। ल हेर म त्यसपछि बाहिर जान्छु। एउटा ब्याग लिनु भनेको ब्याग चाहिँ मैले त सोचे जस्तो मैले ब्याग पाएन। अब हेरौँ, एउटा सानो ब्याग किनिदिनु पऱ्यो भनेको मेरो लाइफ पार्टनरको लागि, तर मैले ब्याग चाहिँ भेटाएन। तैपनि यस्तै छ परदेशी लाइफ गाइस, हेर्न सक्नुहुन्छ गाइस। कलर पनि राम्रो छ, तर मनपर्छ कि पर्दैन त्यो चाहिँ थाहा भएन, तर लिनु चाहिँ म ल्याउँछु एउटा ब्याग होइन। राम्रो कलर चाहिँ मलाई दामी लागेको, जे होस् राम्रो कलर छ। अनि एउटा भिर्नी ब्याग ल्याउँछु भनेको अलि मन परेन, कुन निमित्त ल्याइदिउँ। सबिन यो ब्याग ठिकै छ त यार, तिम्रो राम्रो छैन भन्छौ हेरे आऊ त।
लास्ट महँगो भनौँ न, मलाई त सानो लाग्यो नि, म
ठिक छ भाइ, ल ल यो ब्याग लगिदिन्छु मैले, ठिकै छ। यसमा सामान र चार्जर हाल्नको लागि चाहिँ राम्रो छ। मैले त्यही नै ल गाइस, यो 14 रुपियाँको हेर्नु कस्तो छ, 14 रुपियाँको धेरै महँगो पनि छैन, एकदम सस्तो छ होइन। मोबाइलहरू राख्न, पर्सहरू राख्नको लागि चाहिँ एकदम बेस्ट हो, एउटा सेफ्टी पनि हुन्छ र पर्समा अनकम्फर्टेबल हुन्छ, यसमा राख्दा कम्फर्टेबल हुन्छ। त्यसको लागि मैले यो लिएँ। र तपाईँलाई पनि मैले एउटा रिक्वेस्ट गर्छु, तर तपाईँलाई कोही ट्राभल गर्दै हुनुहुन्छ, कोही जब गर्दै हुनुहुन्छ नि, यो ब्यागहरू ह्यान्डल गर्नुहोस्, धेरै इजी हुन्छ, धेरै कुराहरू क्यारी गर्न सकिन्छ यो ब्यागमा हामीले होइन गाइस। हेरौँ अब त्यसपछि हामी यसपछि अब सगरमाथा रेस्टुरेन्ट जान्छौँ र किने मैले धेरै कुराहरू किनिसकेँ। अब त्यस्तै हो, पैसा हुँदैन खासै किन्न, तर यो ब्यागमा राम्रो रहेछ। कान्छा यहाँ आउँदा यो ब्याग कस्तो छ?
एकदम राम्रो छ। भाउजूको लागि त्यो ब्याग किनिदिनु त।
किन्नै परेको, अब अर्को महिनातिर किन्नु पर्ला रे।
ल ल भाउजूलाई अब किनिदिनु।
र अब कान्छा अब धेरै बेर लेट नगरौँ यार, ल भित्र सामान बिग्रिन्छ।
ल ल ल ल।
सुजान ल गइहाल्नुपर्छ, लेट गर्नुहुन्न के। ल ए सुजान लाउनु।
यो चाहिँ सबलाई डिभाइड हुन्छ।
दाइ तपाईँ लिएर आउनु भएको होइन?
कति कति रहेछ भाइ? यही लाने नि त एउटै। ल कति पर्छ होला यार? कति रहेछ यसको प्राइस?
स्पोन्जले हुन्छ क्या तारवाल जालीभन्दा।
ए रगड्न पर्ने सजिलो हुन्छ नि त नि
के रगड्ने?
भाँडा। ल गाइस, अब हामी सुदन लाग्नुपर्छ, लेट गर्न हुँदैन यार।
यसको पैसा छैन नि दाइ, पैसा छैन
पैसा छैन?
खोइ यहाँ पैसा छैन भनेको कि यहाँ
ए यहाँ पैसा छैन भनेको। ल ठिक छ, त्यहाँ सोधौँ न कति पर्ने रहेछ।
दाइ। ए के अरे दाइ भन्दा त भाइजान
प्लास्टिकको भाँडाहरू पनि राम्रो राम्रो पाउँदो रहेछ। कहाँ चाहिँ किन कि एउटा सहिलो मैले यो किन तेरो लागि?
यो होइन, म त सस्तो खालको किन्छु, बाहिर 20-22 रुपियाँमा आउँछ जस्तो।
ठिकै 70 रुपियाँको ठिकै त हो नि। अनि कतिको रहेछ?
यो कहाँ 70
3।
3 भयो यार हाल्नु।
यस्तो अटल यो 20 रुपियाँमा बाहिर आउँछ।
अँ यो राम्रो रहेछ बरु। कति रहेछ?
2800 20 रुपियाँमा बाहिर आउँछ क्या।
यो खालको आउन कि खान्छ कस्तो कुरा आएको छ यार।
त्यो बङ्गालीहरूले डिस्काउन्ट गरेर दिन्छ।
गाइस हेर्न सक्नुहुन्छ, आज हामीले सगरमाथा रेस्टुरेन्टमा खाना खाइरहेछौँ होइन। यो सबै भिडियोहरू केआरबी ब्लगमा आउँछ। सुजन हजुरको त फर्स्ट टाइम होइन यहाँ?
हजुर मेरो चाहिँ फर्स्ट टाइम हो दाइ है।
सो परमको उसको पनि के अरे कुमारको पनि फर्स्ट टाइम, बाबुको पनि फर्स्ट टाइम, सबैको कतिमा कति भयो सबै
हाम्रो त हजारचोटि भइसक्यो।
हेर्न सक्नुहुन्छ guys. Hello guys, welcome back to KRB vlogs again. अब आज हामी सगरमाथा रेस्टुरेन्टमा छौँ। बाबु बसन्त हेर्न सक्नुहुन्छ यहाँ खाना छ, नेपाली खाना, प्योर नेपाली खाना है। यो त भएन कि त के यस्तो यार।
यो यस्तै हो दाइ।
नेपाली आउँछ भनेपछि यस्तै
के सरे
केटा सबैले यसो हाई गरिदिनु न त्यहाँ। ल यो त युट्युबमा आउँछ नि त।
हेलो हाई सबैले।
ल धेरै दिनपछि हाम्रो नेपाली स्वादको खाना खाँदैछौँ सगरमाथा रेस्टुरेन्टमा गाइस। यो भिडियोहरू सब केआरबी ब्लगमा आउँछ। यहाँ कस्तो छ टेस्ट
खसी हो कि बुढो खसी हो?
जे पनि खाउँ न, चुप लाग्यो। उहाँ अब उसो नै नगरे नि तिमी।
Like, subscribe, follow, share, full watch, please.
Full watch yes
Everybody, please.
Nepali खाना एक थाली 1000 रियल हो यार।
मजा आउँछ,
मजा आएको छ।
आउँछ, मजा आउँछ।
मजा आउँछ। तर मलाई टक्क खानु लाग्दैन
भात भन्छ पानी मगाउनु भन्दै एउटा
पानी दिनु न, पानी फेरि पानी त्यहाँ।
चलाएर पानी त यहाँ मजाले बसेको छ।
यो साग कति चिसो के यो साग
हजुर, साग त चिसै हो, साग त तताउनु मिल्दैन, त्यो त तातो गरेर
चिसो के
भनेपछि चिसो तातो बनाएर लिएर आउनुभएको तपाईँहरूले साग।
साग त मिल्दैन कि खुलैमा।
यो नयाँ सगरमाथा पनि पुऱ्याउँछ माछा नयाँ।
यो नयाँ
खसीको मासु हो